हजारौं राजावादी देशप्रेमी नागरिकहरू, राष्ट्रवादीहरू सडकमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ।
चाहिए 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 चाहिए, पशुपतिनाथ बचाउन, नेपाली बाँच्न
सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ राजावादीहरू सडकमा निस्किसकेका छन्।
चाहिए चाहिए, त्यो जिन्दाबाद।
आफू पनि हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको लागि भए पनि सडकमा निस्केका छन् राजावादीहरू।
गणतन्त्र धोका हो,
गणतन्त्र धोका हो भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेका छन्।
गणतन्त्र धोका हो।
हामीले अझ देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
जेनजीको माग होला।
सरकारलाई पनि राजावादी चुनौती दिइरहेका छन्।
हाम्रो यो शान्तिपूर्ण र्यालीमा विचारहरू फ्रिलान्सरहरू पनि पुग्न सकेका हुन्छन्।
सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ अनि मात्र चुनाव जाउँ भनिरहेका छन्।
सबैले सबैको ख्याल गर्नुहोस्। सबै हामी सचेत मनले धर्म बचाउनुपर्छ, देश बचाउनुपर्छ भनेर अगाडि बढिरहेको खण्डमा विचार झुकिनातेले गर्दा हाम्रो साथीहरूको राष्ट्रिय झन्डा मुनिको यात्रा भाँडिन सक्छ।
तर होइन, सरकारले आफ्नो दमन दम देखाइरहेको छ। अगाडि एक महिना अगाडि नै सेनालाई सडकमा उतारिसकेको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ। विशाल र्याली चुनावको लागि सडकमा निस्केको होइन दर्शक महानुभावहरू। यो भनेको त राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गर्न र राजालाई स्वागत गर्नको लागि सडकमा निस्केका छन्।
त्यसैले सचेत भइदिनु होला। जसरी तपाईँको सच्चा आमाले जन्माएर अबका युवाहरू यो नेपालमै आज हामी यो राष्ट्रिय झन्डा मुनि आएर खुसी बसिरहेका छौँ।
जति सक्दो छिटो नेपालमा राज संस्था स्थापना हुनुपर्ने आवश्यक देखिएको छ। आजको आवश्यकता भनेको पृथ्वी पर र राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ अनि मात्र यो देश समृद्धितर्फ जान्छ।
त्यसको लागि कुनै पार्टीको झन्डा मुनि बसेर आज देशमा राजा चाहिन्छ भनेको छैन। सच्चा आमाले जन्माएकी छन्, आउनुपर्छ।
सरकारले यदि दमन गरेरै चुनाव गर्छ भने चुनाव भएको फागुन 21 गते चुनाव हुन्छ भने फागुन 22 गतेदेखि फेरि देशमा भयानक आन्दोलन हुन्छ।
यो चन्द्र सूर्य अमर रहनुपर्छ। यो नेपाली झन्डा विश्वको ऐतिहासिक एउटा जति प्रकृतिले दिएको यो झन्डा हो कि त्यसमा हाम्रो रगत, आमाका रगतहरू लतपतिएका छन्।
त्यसले गर्दा दिगो रूपमा देशमा आन्दोलन नहोस् भन्न चाहन्छन् भने सरकारले र के सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गराउने र त्यसपछि मात्र चुनाव गर्यो भने दिगो हुनेछ।
यो धर्म बचाउनुपर्छ, हो मिटर जातिहरूलाई हटाउनुपर्छ, हरेक कुराहरू गर्नुपर्छ। अब यो देशमा राजा आइरहेको छ। अब यो आउने चुनाव 82 सालमा छानेका छन्।
देशमा आजलाई राजगद्दीमा नराखेरै चुनाव गर्न खोज्छ भने पक्कै पनि देशमा फेरि विशाल आन्दोलन हुनेछ।
तपाईँहरू मेरीलाई फेरि पनि नेपालले यता देशमा एउटा राजा थियो भने त्यो कुराहरू व्यक्त गर्न सक्छन्।
त्यसले गर्दा हामीले सरकारलाई भनिरहेका छौँ, जति सक्दो छिटो देशमा राज संस्था पुनर्स्थापना गरौँ अनि मात्र चुनावमा जाउँ भनिरहेका छन्।
अब तपाईँ हामीले झुक्क्याउन सक्छौँ। अब हामी झुक्किनहरू आज यो देशमा राजा चाहिन्छ, घर बिनाको भाउ बिनाको
अब अहिले यो पुरै काठमाडौँको रिङ रोड नै कब्जा भएको छ। पक्कै पनि आफै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। छोटा राजाहरू पाल्नुभन्दा एकै राजा पाल्न नै उचित हुन्छ भनेर राजावादीहरू सडकमा निस्किसकेका छन्।
राजतन्त्र जिन्दाबाद
दर्शक, काठमाडौँको पुरै रिङ रोड नै कब्जा भएको छ, आफै पनि हेर्न सक्नुहुन्छ।
चाहियो, सिमाना बचाउन
बाइकको आवाज पड्किरहेको छ।
गणतन्त्र धोका हो।
काठमाडौँको पुरै रिङ रोड कब्जा भएको छ,
अब एकैछिन राष्ट्रवादी गीत बजाइदिनु।
अब हेर्न सक्नुहुन्छ। पहिला राजा अनि चुनाव भनेर माग गरिरहेका छन्, आफै हेर्न सक्नुहुन्छ। राजा
राजतन्त्र जिन्दाबाद
दर्शक महानुभावहरू, हजारौं राजावादी देशप्रेमी नागरिकहरू, राष्ट्रवादीहरू सडकमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ।
चाहिए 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 चाहिए,
विशाल बाइक र्यालीले काठमाडौँको पुरै रिङ रोड नै कब्जा भएको छ, हामीले अझ देखाइरहेको छ, हेर्न सक्नुहुन्छ।
धर्म बचाउन, आमा बचाउन,
सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ राजावादीहरू सडकमा निस्किसकेका छन्, आफू पनि हेर्न सक्नुहुन्छ।
पशुपतिनाथ बचाउन, नेपाली बाँच्न चाहिए चाहिए, राजतन्त्र जिन्दाबाद,
हामीले अझ देखाइरहेका छौँ, यहाँ विशाल बाइक र्याली सडकमा निस्किएको छ।
राजतन्त्र जिन्दाबाद,
राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको लागि भए पनि सडकमा निस्केका छन् राजावादीहरू।
गणतन्त्र धोका हो,
गणतन्त्र धोका हो भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेका छन्, हामीले अझ देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
गणतन्त्र धोका हो। जेनजीको माग पुरा गर,
जेनजीको माग पुरा गर र जेनजीको माग पनि के थियो?
जेनजीको माग पुरा गर,
सुरुमा राज संस्था पुनर्स्थापना गरौँ अनि देशमा चुनावमा जाउँ भन्ने थियो।
राजतन्त्र जिन्दाबाद,
तर यहाँ भएन। यहाँ त सरकारले दमन गरिरहेको छ, राजालाई राज गरेर राख्न खोजिरहेको छैन, तर जनतामाथि दमन गरेर अहिले सरकारले आफै चुनाव गर्न खोजिरहेको छ।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
यो के यो भिड, यो के चुनाव चाहेको छ?
ठिक छ, सबैजना एकदम संयम भएर यसरी नै अगाडि बढिदिनु होला।
छैन नि। त्यसले गर्दा सरकारलाई पनि राजालाई चुनौती दिइरहेका छन्।
हाम्रो यो शान्तिपूर्ण र्यालीमा विचार फ्रिलान्सरहरू पनि पुग्न सकेका हुन्छन्।
सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ अनि मात्र चुनाव जाउँ भनिरहेका छन्।
सबैले सबैको ख्याल गर्नुहोस्। सबै हामी सचेत मनले धर्म बचाउनुपर्छ, देश बचाउनुपर्छ भनेर अगाडि बढिरहेको खण्डमा विचार झुकिनातेले गर्दा हाम्रो साथीभाइको नातामा हाम्रो यो राष्ट्रिय झन्डा मुनिको यात्रा भाँडिन सक्छ।
तर होइन, सरकारले आफ्नो दमन दम देखाइरहेको छ। अगाडि एक महिना अगाडि नै सेनालाई सडकमा उतारिसकेको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ। यो विशाल र्याली चुनावको लागि सडकमा निस्केको होइन दर्शक महानुभावहरू। यो भनेको त राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गर्न र राजालाई स्वागत गर्नको लागि सडकमा निस्केका छन्।
त्यसैले सचेत भइदिनु होला। जसरी तपाईँको सच्चा आमाले जन्माएर अबका युवाहरू यो नेपालमै रोजगारी गर्न पाउनुपर्छ।
अबको युवाहरू कसैको पछि लाग्ने छैनन्।
विदेश जानु पर्दैन।
सच्चा देशप्रेमी नागरिकहरू र राजावादीहरू सडकमा निस्किसकेका छन्, आफै पनि हेर्न सक्नुहुन्छ।
विदेशमा गएर रगतको पसिना बगाएर त्यही रगतको पसिनाको ट्याक्सको बलमा यो नेपालका धेरै नेताहरू पालिसकेका छन्।
यो विशाल र्याली कुनै भात मासुको लोभमा आएको होइन दर्शक महानुभावहरू।
तपाईँहरूको रगतको पसिनाको थोरो, रगतको पसिनाको मूल्य अहिलेसम्म सरकारले तिरेको छैन।
यो त देश र जनताको हितमा, नेपाली आमाको हितमा अहिले देश रोइरहेको छ।
जेनजीको रगत बगिरहँदा सुशीला कार्कीको सरकारले तपाईँ हामीलाई झुक्काएको हो कि अबले झुक्क्याउने समाज त भइसक्यो।
हामीले अब यही बेलामा राजालाई हामीले सडकमा ल्याउन सकेनौँ भने, अझ पनि हामीले भुल गऱ्यौँ भने हाम्रो देश नेपालै रहला वा नरहला भन्ने नेपाली जनतामा चिन्ता बढिसकेको छ।
जसले जसलाई झुक्काए पनि, राजीव तल्लोघरको माथिल्लो घरको दाजुभाइमा मित्रता टुटाए पनि आज हामी यो राष्ट्रिय झन्डा मुनि आएर खुसी बसिरहेका छौँ।
त्यसैले गर्दा जति सक्दो छिटो नेपालमा राज संस्था स्थापना हुनुपर्ने आवश्यक देखिएको छ। आजको आवश्यकता भनेको पृथ्वी पर र राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ अनि मात्र यो देश समृद्धितर्फ जान्छ।
त्यसको लागि कुनै पार्टीको झन्डा मुनि बसेर आज देशमा राजा चाहिन्छ भनेको छैन। सच्चा आमाले जन्माएकी छन्, यो चन्द्र सूर्य अमर रहनुपर्छ, यो चन्द्र सूर्य अमर रहनुपर्छ।
होइन भने सरकारले यदि दमन गरेरै चुनाव गर्छ भने चुनाव भएको फागुन 21 गते चुनाव हुन्छ भने फागुन 22 गतेदेखि फेरि देशमा भयानक आन्दोलन हुन्छ।
यो नेपाली झन्डा विश्वको ऐतिहासिक एउटा जति प्रकृतिले दिएको यो झन्डा हो कि त्यसमा हाम्रो रगत, आमाका रगतहरू लतपतिएका छन्।
त्यसले गर्दा दिगो रूपमा देशमा आन्दोलन नहोस् भन्न चाहन्छन् भने सरकारले र के सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गराउने र त्यसपछि मात्र
यो धर्म बचाउनुपर्छ, हो मिटनजातिहरूलाई हटाउनुपर्छ, हरेक कुराहरू गर्नुपर्छ। अब यो देशमा राजा आए मात्र सम्भव हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
सरकारमा जाने, त्यसपछि चुनाव गर्यो भने दिगो हुनेछ, देशमा आन्दोलन पनि हुने छैन।
अब यो जेनजीको माग पुरा नगरिकन 84 सालमा हुने चुनावलाई 82 सालमा सारेका छन्।
होइन भने सरकारले यदि राजालाई राजगद्दीमा नराखेरै चुनाव गर्न खोज्छ भने पक्कै पनि देशमा फेरि विशाल आन्दोलन हुनेछ।
तपाईँ हामीले यिनलाई फेरि पनि यी नेताहरूले एका देशमा एउटा राजा थियो भन्ने त्यो कुराहरू व्यक्त गर्न सक्छन्।
त्यसै गर्दा हामीले सरकारलाई भनिरहेका छौँ, जति सक्दो छिटो देशमा राज संस्था पुनर्स्थापना गरौँ अनि मात्र चुनावमा जाउँ भनिरहेका छन्।
अब तपाईँ हामीलाई झुक्क्याउन सक्छन्। अब हामी झुक्किने छैनौँ, अब हामी झुक्किने छैनौँ।
आफू हेर्न सक्नुहुन्छ,
यो राष्ट्रिय झन्डाको आफ्नो जन्मदिन आमाको कसम खाएर भन्न सकिन्छ युवाहरू।
यहाँ विशाल र्याली सडकमा निस्केको छ। अहिले यो पुरै काठमाडौँको रिङ रोड नै कब्जा भएको छ।
आज यो देशमा राजा चाहिन्छ।
पक्कै पनि आफै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
घर बिनाको, भाउ बिनाको घर, आमा बिनाको घर कस्तो हुन्छ?
अहिले के हो त, घरमा हाम्रो बाउ नहुँदा कस्तो हुन्छ, अहिले हाम्रो देशमा त्यस्तै भइरहेको छ।
देशमा अब राजा चाहिन्छ, धर्म बचाउनुपर्छ।
एउटा देश चलाउने भनेको मुख्य राजा नै छैन, छोराहरूले देश चलाएको चल्दैन।
धन्यवाद। राजतन्त्र जिन्दाबाद,
छोटा राजाहरू पाल्नुभन्दा एकै राजा पाल्न नै उचित हुन्छ भनेर राजावादीहरू सडकमा निस्किसकेका छन्।
राजतन्त्र जिन्दाबाद।
दर्शक महानुभावहरू, आफै हेर्न सक्नुहुन्छ यो विशाल र्याली अगाडिमा त्यति ठुलो सङ्ख्यामा रहेको छ भने पछाडि त्यति ठुलो सङ्ख्यामा रहेको छ, हेर्न सक्नुहुन्छ।
चाहियो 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 चाहियो। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
गणतन्त्र धोका हो भन्दै नाराबाजी गर्दै गरेका छन्, आफै पनि हेर्न सक्नुहुन्छ।
चाहियो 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 चाहियो।
चाहियो चाहियो राजा चाहियो भन्दै मुख्य नाराका साथ सडकमा विशाल र्याली निस्किएको छ।
धर्म बचाउन, आमा बचाउन,
आफै हेर्न सक्नुहुन्छ। धर्म बचाउन, आमा बचाउन, देश बचाउन भने अब चाहिने भनेकै राजा हो।
नेपाली बचाउन, सगरमाथा बचाउन,
दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ यो काठमाडौँको पुरै रिङ रोड नै कब्जा भएको छ।
सिमाना बचाउन।
आफै पनि हेर्न सक्नुहुन्छ,
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद,
हेर्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद।
बाइक पड्काउँदै अगाडि बढिरहेका छन् राजावादीहरू, आफै पनि हेर्न सक्नुहुन्छ।
नारायणी खाली गर,
नारायणहिटी खाली गर, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेका हेर्न सक्नुहुन्छ।
नारायणी खाली गर।
बाइकको आवाज हेर्न सक्नुहुन्छ,
गणतन्त्र धोका हो,
बाइकको आवाज पड्किरहेको छ।
गणतन्त्र धोका हो।
काठमाडौँको पुरै रिङ रोड कब्जा भएको छ,
अब एकैछिन राष्ट्रवादी गीत बजाइदिनु होला, फुलचन्द्र राष्ट्रवादी चन्द्र सूर्य गीत बजाइदिनु होला।
आफै हेर्न सक्नुहुन्छ, आफै हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
धन्यवाद।
राजावादीहरू सडकमा निस्केका छन्। पहिला राजा अनि चुनाव भनेर माग गरिरहेका छन्, आफै हेर्न सक्नुहुन्छ। राजावादी र देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेका छन्। सुरुमा राजा राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भनेर मुख्य नाराका साथ अगाडि बढिरहेका हेर्न सक्नुहुन्छ। यहाँ हामीले हजुर देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, हजारौँको सङ्ख्यामा राजावादी देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेको अवस्था हामीले देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। चाहियो
आफै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, चाहियो चाहियो राजा चाहियो भन्दा मुख्य नाराका साथ सडकमा निस्केका छन्।
धर्म बचाउन, हामी बाँच्न,
सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ अनि सबै नेपालीको भलो हुनेछ भनेर मुख्य नाराका साथ राजावादीहरू सडकमा निस्केको अवस्था हेर्न सक्नुहुन्छ।
नेपाल बचाउन।
प्रत्येक राष्ट्रको झन्डाहरू फरफराउँदै अगाडि बढिरहेका छन् भने अहिले सडकमा हजारौँको सङ्ख्यामा राजावादीहरू सडकमा निस्किसकेको हेर्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चाहियो चाहियो
चाहियो चाहियो राजा चाहियो भन्दै मुख्य नाराका साथ लगाइरहेका छन्, हेर्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद,
हामीले हजुरलाई देखाइरहेका छौँ, अहिले हेर्न सक्नुहुन्छ। पहिला राजालाई राजगद्दीमा राखौँ र त्यसपछि मात्र चुनावमा जाउँ भनेर राजावादीहरू सडकमा निस्केर सरकारलाई दबाब दिइरहेका छन्, आफै पनि हेर्न सक्नुहुन्छ। आफै पनि हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखिरहेका छौँ। सडकमा विशाल बाइक र्याली निस्किएको छ हजारौँको सङ्ख्यामा। यो कुनै पार्टीको झन्डा छैन, यहाँ राष्ट्रको झन्डाहरू बोक्दै सडकमा निस्केका छन् नेपाली जनताहरू। आफै पनि हेर्न सक्नुहुन्छ। राष्ट्रवादी युवाहरू अहिले यो सडक यात्रा हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखिरहेका छौँ। अहिले सबैभन्दा सुरुमा र नेपाली जनताले चाहना पनि त्यही छ कि अहिले राजालाई राजगद्दीमा राखौँ र त्यसपछि चुनावमा जाउँ भनेर राजावादीहरू सडकमा निस्केका छन् भने सरकारलाई दबाब दिइरहेका छन्, आफै पनि हेर्न सक्नुहुन्छ। राष्ट्रको झन्डाहरू प्रत्येक बाइकमा बाँधिरहेका छन्, हामीले हजुर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। सडकमा ठुलो सङ्ख्यामा राष्ट्रवादी युवाहरू निस्केका छन्,
राजतन्त्र जिन्दाबाद,
हामी हेर्न सक्छौँ राज संस्था जिन्दाबाद भन्दै नारा लगाइरहेका छन् भने अबको केही मिनटमा यो यात्रा, यो सडक र्याली हुनेछ। काठमाडौँ पुरै रिङ रोड नै कब्जा गर्ने आशंका गरिएको छ। हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा भिड सडकमा निस्किएको छ।
राजतन्त्र जिन्दाबाद,
राज संस्था जिन्दाबाद भन्दै नाराबाजी लगाइरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद,
राजा आऊ देश बचाऊ भन्दै मुख्य नाराका साथ सडकमा निस्किएका छन् राजावादीहरू, राष्ट्रवादी युवाहरू। पक्कै हेर्न सक्नुहुन्छ।